साँझ सुत्दाखेरि 300।
राति सुतेर बिहान उठ्दा लिङ्ग परिवर्तन भएर केटा भन्नुभयो भने फर्स्ट कल कसलाई गर्नुहुन्छ? तपाईँको विशेष मान्छेले तपाईँलाई बोलाउने नाम के नामले बोलाउनुहुन्छ?
विशेष मान्छेले बाबा, बाबु।
ए बाबुले बाबु भन्नुहुन्छ हो। तपाईँलाई मनपर्ने music video director
Video director.
मनपर्ने
हजुर होइन,
एकजनाको नाम त लिनै पर्यो नि होइन र?
मिलन बिष्ट।
म्युजिक भिडियो मोडलमा चाहिँ कुन मनपर्छ यहाँलाई?
मेलिना राई।
म्युजिक भिडियो मोडलमा चाहिँ मेलिना राई हो?
हजुर। होइन, मलाई कालो मान्छे मनपर्छ।
ए ब्ल्याक केटा मनपर्छ।
हजुर।
पार्टीमा गएर ड्रिङ्क्स लिनु पर्यो भने बियर र वाइनमा कुन चुज गर्नुहुन्छ?
म बियर नै चुज गर्छु।
बियर नै चुज गर्नुहुन्छ।
हजुर। कुर्न सक्दैन त्यो कुरा छिटो पाउनलाई, त्यति बेला नै चाहिन्छ मलाई।
भनेपछि तुरुन्तै चाहिने भयो, केही चिज चाहियो भने एकदमै छिटो चाहिने भयो।
हजुर हजुर हजुर।
म गनाउने केटाहरूसँग
भीम बिष्टलाई नै रोज्छु।
भीम बिष्ट छामी रेखा थापालाई रोज्नुहुन्छ। यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने तपाईँको जवाफ के रहन्छ?
भर्जिन नै हुन्छ।
नमस्कार, म हुँ मिलन बिष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको यो विशेष कुराकानी, त्यसमा पनि आज हामी 101 प्रश्न राख्नेछौँ। सुदूरपश्चिमकी क्युटी ब्युटिफाई यानि मोडल सुस्मिता कुँवरसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। उहाँसँग हामी आज 101वटा प्रश्न राख्नेछौँ। उहाँले पनि सर्ट एन्ड स्विट जवाफ दिनुहुनेछ भन्ने हामी आशा गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
निकै व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा चाहिँ सुदूरपश्चिममा चाहिँ जताकतै सुस्मिता नै बढी आइरहेको छ हरेकको ओठबाट। देउडा गीत होस्, आधुनिक लोकपप होइन, छाउनु भएको छ एकदमै।
हजुर, छाएकै छु भनौँ, बिजी पनि त्यति त छैन आजभोलि, उसरी बिजी नै छु भनौँ।
छोटो समयमा चाहिँ चर्चा पनि धेरै बटुल्नु भएको छ, धेरै ठाउँमा यहाँकै नाम बढी आउने गर्छ होइन, पैसा पनि त टन्नै कमाउनु होला नि त,
पैसाको कुरा अब कमाएकै छु भनौँ, आफूलाई पुग्ने जति।
पारिश्रमिक त पाउनुहुन्छ नि त यहाँले।
हजुर पाउँछु।
अब धेरै कुराकानी भन्दा पनि आज हामी विशेष गरिकन चाहिँ 101वटा प्रश्न यहाँलाई गर्नेछौँ, जवाफ दिने प्रयास गर्नुहोला। तयार हुनुहुन्छ?
हजुर हजुर।
रेडी हुनुहुन्छ है? पहिलो प्रश्न, तपाईँको नामको मिनिङ?
नामको मिनिङ राम्रो, सुशील, हेल्पर मान्छे।
सुस्मिता नाम कसले राखिदियो?
सुस्मिता नाम मम्मी ड्याडीले।
मम्मी ड्याडीले राखिदिनु भयो। मोडल नभएको भए के हुनुहुन्थ्यो होला, के बन्नुहुन्थ्यो होला?
मोडल नभएको भए स्टाफ नर्स।
Staff nurse. कति राम्रो। आइसक्रिम र चाहिँ पानीपुरीमा चाहिँ कुन मनपर्छ?
मलाई पानीपुरी नै मनपर्छ।
पानीपुरी मनपर्छ। दर्शकवृन्द, पछिल्लो समयमा चाहिँ नेपालको 7 नम्बर प्रदेश यानि सुदूरपश्चिमको एकदमै चर्चित, छोटो समयमा चाहिँ चर्चाको चुलीमा पुग्न सफल नयाँ मोडल होइन, उहाँ चाहिँ चर्चित मोडल हुनुहुन्छ सुस्मिता कुँवर। हरेक देउडा गीतहरूमा चाहिँ उहाँ नै हुनुहुन्छ फिचरिङमा चाहिँ, र सबैको युवा पुस्ताको ढुकढुकी बन्न सफल पनि हुनुहुन्छ। कच्चा छ तर आफूमा चाहिँ काम गर्ने शैली चाहिँ म्याच्योर छ। हेर्दा तपाईँलाई कस्तो लागिरहेको होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। तपाईँहरू हामीलाई कहाँबाट च्याउँदै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई च्याइरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई के गर्दै च्याइरहनु भएको छ। आज हामीसँग पछिल्लो समय 7 नम्बर प्रदेशकी चर्चित मोडल सुस्मिता कुँवर हुनुहुन्छ। उहाँलाई हामी क्वेसन राखिरहेका छौँ, 101वटा प्रश्न। कुराकानीभन्दा प्रश्नलाई हामी विशेष फोकस गरौँ। बिहानदेखि बेलुकासम्म कति पटक हेर्नुहुन्छ ऐना?
ऐनाको कुरा भन्दा धेरै नै हेर्छु उसै।
जस्तै काउन्ट गर्नुपर्दा कति पटक?
अब कलेज जाँदाखेरि बिहान मुख धुँदाखेरि, साँझ सुत्दाखेरि 300, 3-4 टाइम।
5-6 पटक हेर्नुहुन्छ। आफ्नो शरीरको कुन अङ्ग तपाईँलाई मन पर्दैन?
मन पर्दैन भन्दा अङ्ग खुट्टा।
अङ्ग खुट्टा मन पर्दैन। मनपर्ने कलर?
मनपर्ने कलर ब्ल्याक।
ब्ल्याक मनपर्छ।
हजुर हजुर।
गोरी हुनुहुन्छ नि त होइन? राति सुतेर बिहान उठ्दा लिङ्ग परिवर्तन भएर केटा भन्नुभयो भने फर्स्ट कल कसलाई गर्नुहुन्छ?
रेखा थापा।
रेखा थापालाई गर्नुहुन्छ है?
हजुर।
अभियसली। त्यसै गरी चाहिँ आफूले आफूलाई कतिको ढाँट्नुहुन्छ?
आफूले आफूलाई ढाँटिन्छ भनौँ, अब कहिलेकाहीँ खुसी भएर पनि, दुखी भएर या खुसी भएर पनि आफूलाई मतलब हुन्छ नि, मलाई के भएको छैन भन्ने जस्तो खुसी बस्नु नै पर्छ, दुखी भए पनि त्यही हो, ढाँटिन्छ।
ढाँटिन्छ। तपाईँको विशेष मान्छेले तपाईँलाई बोलाउने नाम के नामले बोलाउनुहुन्छ?
विशेष मान्छेले बाबा, बाबु।
ए बाबुले बाबु भन्नुहुन्छ हो। तपाईँलाई मनपर्ने म्युजिक भिडियो डिरेक्टर?
भिडियो डिरेक्टर
मनपर्ने
हजुर होइन,
एकजनाको नाम त लिनै पऱ्यो नि, होइन र?
मिलन विष्ट।
दर्शकवृन्द, पहिलोचोटि होला हामी क्वेसनकै क्रममा चाहिँ 101वटा प्रश्न क्वेसनमा चाहिँ मलाई प्रिफर गरेको पहिलो मोडल, सायदै म लकी होला क्यारे। Thank you so much.
Welcome.
Light makeup मनपर्छ कि हेभी मेकअप मनपर्छ?
मलाई लाइट मेकअप नै मनपर्छ, किनकि त्यति हेभी खासै राम्रो लाग्दैन, तर अब क्यामेरामा चाहिँ राम्रै देखिन्छ होला, तर आफूलाई राम्रो फिल लाग्दैन, एकदमै हेभी जस्तो नराम्रो लाग्छ अलि।
लाइट मनपर्छ।
हजुर।
स्कुल लाइफमा मनपर्ने टिचर
स्कुल लाइफमा मनपर्ने टिचर को हुनुहुन्थ्यो?
कुन सब्जेक्टको हुनुहुन्थ्यो?
सोसियल पढाउने, के अरे नाम, वेद प्रकाश।
नाम थाहा छ? नाम याद छ तपाईँलाई? Ved Prakash sir.
हजुर।
स्कुल कलेज लाइफमा चाहिँ टिचरलाई कतिको झुक्याउनु भएको छ लेडिज प्रब्लम भनेर?
मैले झुकाएको छैन, झुकाएको छैन।
छैन है, झुक्याउनु हुन्न, एकदम इनोसेन्ट हुनुहुन्छ। सानोमा गल्ती गर्दा घरमा कसको हातबाट बढी कुटाइ खानुभयो?
अब सानोमा गल्ती गर्दा हुन त घरको जेठो छोरी, त्यसो म धेरै गल्ती चाहिँ मैले गरिनँ, म सानैदेखि बुझ्थेँ होइन, तर ड्याडीको हातबाट कहिल्यै पिटाइ पनि खाएन, गाली पनि खाएन, मम्मीकै हातबाट खाएँ होला, खाएँ पनि।
मम्मीले माया पनि गर्नुहुन्छ, पिट्नु पनि हुन्छ।
हजुर।
कडा गाली गर्दाखेरि मुखबाट निस्कने शब्द?
कडा गाली गर्दाखेरि पहाडी भाषामा उसलाई लिनु।
उसलाई लिनु। दर्शकवृन्द, नेपाली माटोको सुगन्ध अर्ग्यानिक तरिकाले हामी आज कुराकानी गरिरहेका छौँ, क्वेसनमा क्वेसन गरिरहेका छौँ, जो पनि मिठो आइरहेको छ। अछामबाट बिलोङ्स गर्नुहुन्छ सुस्मिता कुँवर र अहिले कैलालीमा हुनुहुन्छ, 7 नम्बर प्रदेशको राजधानी धनगढीमा हुनुहुन्छ। हामी छौँ, हामीसँग तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको माया सपोर्ट साथले हामीलाई यहाँसम्म पुर्याएको छ। अझै माया गर्नुहोला। सोसियल नेटवर्कहरूमा चाहिँ कुन प्रिफर गर्नुहुन्छ?
म फेसबुक नै गर्छु, त्यति अरू बढी गर्ने मनै हुँदैन खै किन।
मनै हुँदैन।
हजुर।
First love?
First love mummy daddy.
Mummy daddy. First date
First date
कोसँग जानुभएको थियो?
गएको छैन।
छैन। बोयफ्रेन्ड?
बोयफ्रेन्ड छैन।
छैन।
Boyfriend Daddy.
boyfriend? Daddy. तपाईँको बोयफ्रेन्ड।
हजुर।
फर्स्ट मेन्स्ट्रुएसन कति एजमा भएको थियो?
16।
16। फ्यामिली मेम्बर कतिजना हुनुहुन्छ?
4।
4।
ड्याडी, मम्मी, भाइ, म।
चारजना। के कुरादेखि तपाईँलाई भमिट हुन्छ?
के कुरादेखि हुन्छ मलाई भमिट? मोमो, बढी मोमो खाएपछि।
भमिट हुन्छ।
हजुर।
मोमो चाहिँ बफ कि चिकन मनपर्छ?
मलाई चिकन नै मनपर्छ, बफ खाँदिनँ।
बफ खानुहुन्न।
खाँदिनँ।
म्युजिक भिडियोको सुटिङको क्रममा चाहिँ डान्स गर्दा गर्दै पेट खराब भएर ग्यास उडाउनु भएको थियो कहिले?
उडाइन, उडाइन। त्यस्तो डान्स गर्ने भिडियोहरू पनि त्यति गरेको छैन, उडाउँदा पनि उडाइन।
छैन है, छैन। कहिले पेट खराब भइदिन्छ नि त।
नै छैन।
मिस्टर आरजे र ऱ्यापर जगतमा कसलाई रोज्नुहुन्छ?
म ऱ्यापर जगत र मिस्टर आरजेमा mister RJ.
Mister RJ. Music video मोडलमा चाहिँ कुन मनपर्छ यहाँलाई?
मेलिना राई।
म्युजिक भिडियो मोडलमा चाहिँ मेललाई।
हजुर।
सिङ्गर बादल थापा र चाहिँ चक्रबम मध्ये एउटालाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
चक्रबम।
चक्रबम। अन स्क्रिन कुन चाहिँ एक्टरसँग चाहिँ रोमान्टिकल भिडियो गर्नु मन छ?
पल्सा।
पल्सा मनपर्छ यहाँलाई।
हजुर, एकदमै।
Nepali popular dancer crew, Nepali popular dance crew cartoon क्रुजका सरोज अधिकारी मनपर्छ कि भाइ बहिनी वेबका राहुल शाह मनपर्छ?
सरोज अधिकारी।
सरोजी मनपर्छ।
हजुर।
फर्स्ट किस कसलाई गर्नुभएको थियो?
मम्मी।
मम्मीलाई गर्नुभएको थियो। बाथरुममा चाहिँ नुहाउनु जाँदाखेरि नछुटाउने सामानहरू के के हुन्?
नछुटाउने सामानहरू स्याम्पू अनि कन्डिसनर, साबुन, टावेल।
आज सबै कुराको पोल खोल्नेवाला छ। सुदूरपश्चिमकी only one of the best नयाँ मोडल होइन, उहाँ चर्चित मोडल हुनुहुन्छ सुस्मिता कुँवर। पछिल्लो समयमा निकै जम्नु भयो कि छाउनु भयो कि र व्यस्त पनि हुनुहुन्छ, स्वस्थ पनि हुनुहुन्छ। कुराकानी भइरहेको छ, कुराकानी कस्तो लागिरहेको छ तपाईँले बिच बिचमा कमेन्ट पनि गर्दै गर्नुहोला। तपाईँले चाहिँ जस्तो कि 24 आवरमा कति घन्टा सुत्नुहुन्छ?
म 7 घन्टा सुत्छु।
7 घन्टा सुत्नुहुन्छ। म्युजिक फिल्डको कुनै बाट चाहिँ त्यस्तो नराम्रो अफर आएको छ?
नै, अझसम्म आएको छैन।
आजसम्म आएको छैन।
न आएको छैन।
कसैले मसँग वान नाइट स्टे गर, म तँलाई चाहिँ एकदम दामी भिडियो दिन्छु भनेर कसैले तपाईँलाई आज मितिसम्म भनेको छ?
त्यस्तो मान्छेको कसैसँग कल पनि भएको छैन, त्यस्तोसँग कन्ट्याक्ट पनि छैन अझसम्म।
छैन। राम्रो राम्रो। रेखा जोशी र कल्पना बेसी मध्ये एउटालाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
रेखा जोशी।
रेखा जोशी।
हजुर।
सबैभन्दा पहिला केटाहरूको के कुरामा तपाईँको ध्यान जान्छ?
कलर।
कलर,
हजुर। गोरोपन, कालोपन।
कालो पनि राम्रै हुनुहुन्छ, आफू गोरी भएर हो?
होइन, मलाई कालो मान्छे मनपर्छ।
ब्ल्याक केटा मनपर्छ।
हजुर।
सबैभन्दा पहिला जस्तो डबल एजको केटासँग अफेयर चलेको छ यहाँको?
छैन।
छैन है।
हजुर।
लाइफमा चाहिँ अनफर्गेटेबल मोमेन्ट,
आफू
अविस्मरणीय क्षण,
बिरामी हुँदाको भनौँ।
बिरामी हुँदाखेरि एकचोटि लास्ट बिरामी हुनुभयो।
हजुर। हजुर।
एकान्त एक्लै भएको बेलामा चाहिँ के गर्न इच्छा लाग्छ?
मलाई नाच्ने।
नाच्ने, आफ्नै तरिकाले
हजुर, नाच्ने अनि आफै गाना गाउने अनि एक्टिङ गर्ने, ऐना हेर्दै एक्टिङ गरेर नाच्ने।
नाच्ने।
हजुर।
चुम्बन र यौनमा के रोज्नुहुन्छ?
चुम्मा।
चुम्बन। What is love?
Love भनेको मान्छेले एकअर्कालाई विश्वास गरेर गरिने कुरा हो, फिलमा हुने कुरा हो, त्यो लभ भनेर गरिने कुरा होइन जस्तो लाग्छ मलाई।
त्यो आफसे आफ हुन्छ।
हजुर।
बिहे कति वर्षपछि गर्ने प्लान छ?
हजुर, 6-7 वर्ष।
भन्छ नि प्लान, 6-7 वर्ष पछाडि बिहे गर्नुहुन्छ।
हजुर।
टिनेजर्स गर्ल्समा आउने कुनै तिनवटा शारीरिक परिवर्तनहरू?
अब अहिलेको जमानामा धेरै जस्तो गर्ल्सहरूलाई टाउकोहरूको धेरै प्रब्लम आइरहेको छ अनि त्यही मिन्स हुँदाखेरि पेट दुख्नेहरू पनि भइरहेको छ। अनि के छ भनौँ,
मेन्सुरेसन कति दिनको अन्तरमा हुने गर्छ महिलाहरूमा?
छ।
विवाह विन्टरमा गर्न बेटर हुन्छ कि समरमा गर्न बेटर हुन्छ?
समरमै हुन्छ होला।
समरमा हुन्छ होला। कस्तो केटा देख्यो भने इरिटेट हुन्छ आफूलाई लाग्छ?
धेरै बोल्ने जस्तै हुन्छ नि, नचाहिने गफहरू हान्ने त्यस्तो केटा हुन्छ नि, त्यस्तो केटाहरू देखेपछि, कुनै केटाहरू त्यस्तो देखेपछि देख्दै रिस उठ्ने, नबोले पनि देख्दै रिस उठ्ने हुन्छ कि नाइ थप्पड हान्ने मन लाग्दैन, तर इरिटेट धेरै लाग्छ।
बोल, थप्पड लाग्न मन लाग्छ है, इरिटेट लाग्छ। धेरै बोल्ने केटाहरू चाहिँ उहाँलाई पटक्कै मन पर्दैन, लाइक मी। मनपर्ने नेपाली गीत?
फुलको आँखामा फुलै संसार भन्ने गीत।
निकै राम्रो गीत। मनपर्ने देउडा गीत?
मन पर्ने देउडा गीत रानीले नुहाइ गई, एकदमै राम्रो लाग्छ। अहिले हजुर, आफूले पनि रानीले नुहाइ गई दुई भागमा मैले गरेको छु।
तपाईँ आफूले पनि सुन्नुभएको रेडियोमा?
अहिले निकै नै चर्चामा पनि छ, एकदमै मन परेको गीत पनि। अनि आइगयो अछामी बड्डो भन्ने पनि साह्रै मनपर्छ।
दुईवटा गीत यहाँलाई मनपर्छ।
हजुर।
आफ्नो कला संस्कृतिको माया जगेर्ना आफैले गर्नुपर्छ। सनी लियोनीको पोर्नो भिडियो हेर्नु भएको छ?
हेरेको छैन।
छैन। कस्तो केटालाई देख्दा सिठी बजाउन मन लाग्छ, जिस्काउन मन लाग्छ?
अहिलेसम्म बजाएको चाहिँ छैन। कस्तो भनौँ, कसैसँग नबोल्ने, एक्लै हिँड्ने, मतलब हुन्छ नि पातुलो टाइपको।
आफू पातलो भएर
होइन, कसैसँग नबोल्ने, एक्लै डर लाग्छ नि त, डर लाग्छ नि त, मोटा ए काहीँ पिटिदिने हो कि भन्ने जस्तो डर लाग्छ।
भनेपछि मोटाहरूको त पुरा अब आजदेखि मोटाहरूले चाहिँ ए पातलो केटो, लाइक आफू जस्तै पातलो केटा चाहिँ लुरे लुख्रे होइन, बाटोमा यसो इनोसेन्ट टाइपले हिँड्यो भने सिटी बजाउन मन लाग्छ।
पातलो। हजुर। हजुर।
पक्कै पनि आफ्नो सोच हो, आफ्नो विचार हो। कमन कोल्ड र टन्सिल मध्ये तपाईँलाई केले बढी सताउँछ?
टन्सिल।
टन्सिल बढी हुन्छ।
हजुर।
आफूसँग भएको ग्याजेट?
त्यस्तो
मोबाइल।
सानो मोबाइल छ, त्यही हो।
आफूलाई सजिलो कम्फर्ट लाग्ने पहिरन?
साडी चोली एकदमै कम्फोर्टेबल लाग्छ।
साडी। सुतेको बेलामा चाहिँ सपनाको राजकुमारलाई सम्झेर कतिको सिरानी च्याप्नु भएको छ?
छैन।
छैन है।
छैन।
देख्नुहुन्न सपना राजकुमारको?
राजकुमारको देख्दैन, त्यो आफ्नै आफ्नै त्यस्तै घर परिवार मतलब हुन्छ नि, कलेज गएर आएर त्यस्तै हो।
आफ्नो के कुरासँग डर लाग्छ?
मलाई पानी र आगो।
पानी आगोसँग डर लाग्छ।
हजुर।
तपाईँको हाइट र वेट?
5 फिट।
अनि वेट?
वेट 40।
40 केजी।
हजुर।
पार्टीमा गएर ड्रिङ्क्स लिनु पर्यो भने बियर र वाइनमा कुन चुज गर्नुहुन्छ?
म बियर नै चुज गर्छु।
बियर नै चुज गर्नुहुन्छ।
हजुर।
स्मोकर केटा मनपर्छ कि नन स्मोकर?
Non smoker.
पानीमा भिजेको बेलामा तपाईँलाई आफ्नो शरीरको कुन अङ्ग चाहिँ एकदम हट एन्ड सेक्सी लाग्छ?
घाँटी साइड।
घाँटी एकदम मनपर्छ, आफूलाई राम्रो लाग्छ।
हजुर। हजुर।
अनमोल केसी र प्रदीप खड्कामा चाहिँ एकजनालाई चुज गर्नु पर्दाखेरि?
अनमोल केसी।
अनमोल केसी। तपाईँ एक दिनको लागि नेपालको प्राइम मिनिस्टर बन्नुभयो भने पहिलो काम के गर्नुहुन्थ्यो होला?
पहिलो काम म नेपालमा के पुगेको छैन, के चाहिएको छ, नेपालमा अझसम्म के को कमी छ भनेर त्यही हेर्थेँ।
त्यही पूर्ति गर्नुहुन्थ्यो।
हजुर।
कसैलाई तपाईँले मेसेन्जरबाट चाहिँ न्युड फोटो आफ्नो सेन्ड गर्नुभएको छ?
छैन,
छैन। तपाईँलाई आजसम्म आएको त्यस्तो डेन्जर प्रस्ताव, नराम्रो प्रस्ताव कहिले आएको छ?
त्यस्तो डेन्जर प्रस्ताव कुनै आएको छैन अझसम्म।
छैन। कसैले तपाईँलाई नराम्रो नजरले हेर्दा तपाईँले हिर्काउनु भएको?
अझसम्म छैन।
छैन। भोक मिठो कि भोजन मिठो?
भोक मिठो।
भोक मिठो। कुन चाहिँ नेपाली एक्टरको न्युड फोटो देख्दा तपाईँलाई अलिकति अर्कै फिलिङ्स आउँछ?
पल्सा।
पोल्सा। हात टचिङ गर्ने कुरा? हात टचिङ गर्ने कुरा
मम्मी ड्याडीहरू बिरामी भएको बेलाको त्यही अवस्था।
क्षणले गर्दा।
हजुर।
आफ्नै मन नपर्ने बानी?
आफ्नै नमन पर्ने बानी कति बेला रिसाउने, त्यही रिसाउने अनि चाहिएको कुरा मलाई त्यति बेला नै चाहिने, त्यही हो।
अनि छिटो रिसाउनुहुन्छ
कुनै चिज मलाई आफूले मनले मागेको कुरा मलाई त्यति बेला नै चाहिने, म कुर्न सक्दैन त्यो कुरा छिटो पाउनलाई, त्यति बेला नै चाहिन्छ मलाई।
भनेपछि तुरुन्तै चाहिने भयो, केही चिज चाहियो भने एकदमै छिटो चाहिने भयो।
हजुर। हजुर। हजुर।
मुख गनाउने केटाहरूसँग कुरा गर्दाको क्षण कहिले परेको छ त्यस्तो सिचुएसन?
त्यस्तो परेको छैन। परेको
कोही केटाहरूको मुख गनाइरहेको बेला तपाईँसँग कुरा गर्दाखेरिको अप्ठ्यारो महसुस कहिले गर्नुभएको थियो पहिला?
नै, कहिल्यै गरेन त्यस्तो।
छैन। सबै केटाहरू राम्रै नै रहेछन्। धनी केटा र गरिब केटामा चाहिँ तपाईँ कसलाई प्रिफर गर्नुहुन्छ?
म गरिब केटालाई नै गर्छु।
गरिब केटालाई।
हजुर।
क्राउड मनपर्छ कि पिस?
पिस।
पिस मनपर्छ। दारीवाला केटा मनपर्छ कि दारी नभएको केटा मनपर्छ?
दाढीवाला।
दारीवाला। दारीवाला केटाहरूको डिमान्ड धेरै हुन्छ। तपाईँको आँसु पीडामा छिटो आउँछ कि खुसीमा छिटो आँसु आउँछ?
मेरो खुसीमा छिटो आउँछ।
खुसीमा छिटो आउँछ।
हजुर।
मनपर्ने परिकार?
मनपर्ने परिकार के छ त्यस्तो मनपर्ने परिकार? घरमा मलाई सिम्पल आफ्नै पहाडी दाल भात तरकारी अचार।
तरकारी, अचार। मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ पोखरा।
पोखरा।
हजुर।
दिनमा कति पटक गर्नुहुन्छ ब्रस?
ब्रस एकपटक नै गर्छु
बिहान कि बेलुका?
बिहान।
बिहानको टाइममा। तपाईँ भेज कि नन भेज?
म ननभेज।
Non veg. फ्युचरमा चाहिँ हनीमुन मनाउन जानु पर्यो भने कुन ठाउँ रोज्नुहुन्छ?
म सिमला।
सिमला जान चाहनुहुन्छ।
हजुर।
तपाईँको हुनेवाला हस्बेन्ड कस्तो भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
मोटो पनि नै, ठिक्कैको, अलि कालो ब्राउनको, त्यस्तै जुङ्गा होस्।
ब्ल्याक। ब्ल्याकमा चाहिँ धेरैको नजर जाँदो रहेछ भन्ने कुरा भयो। अब क्रिम दल्नुपर्छ, ब्ल्याक क्रिम गोरो केटाहरूले चाहिँ। हुन त आफ्नो विचार हो, मनपर्ने कुराहरू कालो गोरो भन्दा पनि ब्ल्याक नै बढी डिमान्ड भइरहेको छ। एउटा भनाइ छ, कालो कलरमा जे कलर हाल्दा पनि कालो नै हुन्छ। डग र क्याटमा चाहिँ के मनपर्छ?
डग।
डग मनपर्छ।
एकदमै।
अब हाम्रो ठ्याक्कै अछामी कल्चरसँग जोडिया कुराहरूमा आयो होइन, फाँडो भात र भुचाने रोटीको बारेमा भन्नुपर्दाखेरि
फाँडो भात भनेपछि हामी दसैँ तिहारमा त्यस्तो ठाउँमा बनाउने गर्छौँ। पुस 15मा भुच्चाने रोटी र निसासे रोटी बनाउने गर्छु। छोरीबेटीहरूलाई तिहार पनि दिने गरिन्छ यो रोटीहरू। अनि आजको दिन सबै परिवारहरू बसेर यो रोटी बनाएर खाइने गरिन्छ।
दुइटै मनपर्छ तपाईँलाई?
हजुर।
तपाईँलाई प्रायः केटी साथीहरूले, केटा साथीहरूले चाहिँ साइको र क्रेजी कहिले भनेको छन्? त्यस्तो बेला कुनै कुराले गर्दा भन्नुभएको छ उहाँहरूले?
भन्नुभएको छैन।
साइको पनि होइन, क्रेजी पनि होइन,
क्रेजी भन्नुभएको छ, साइको चाहिँ भन्नुभएको छैन।
साइको छैन। डायरिया, डिसेन्ट्री, डिप्रेसन, टाइफाइड र डेङ्गुमा तपाईँलाई कुन रोग लागेको छ?
टाइफाइड।
टाइफाइड भएको छ।
हजुर।
7 नम्बर प्रदेशका चर्चित music video director Bhim Thapa र भीम विष्ट उर्फ अछामी रेखा थापामा तपाईँ कसलाई चुज गर्नुहुन्छ?
मलाई त अप्ठ्यारोमा पारिदिनु भयो। अब मैले अहिलेसम्म बढी काम गरेको भनेपछि भीम विष्टसँग हो। उहाँ अब भीम विष्ट, म सुदूरपश्चिममा बसेको हुनाले मैले बढी जस्तो काम भीम विष्टैसँग गरेकी छु। कहिलेकाहीँ भीम थापा यहाँ आउनु भएपछि कहिलेकाहीँ उहाँसँग पनि गरेकी छु, तर अब म रोज्नु पर्यो भने भीम विष्टलाई नै रोज्छु।
रोज्नु पर्यो भने दुइटामा भीम विष्ट अछामी रेखा थापालाई रोज्नुहुन्छ। धनगढी आएपछि घुम्नै पर्ने ठाउँ?
घुम्नै पर्ने ठाउँ गोदावरी होला सायद।
गोदावरी।
हजुर।
लामो कपाल मनपर्छ कि छोटो कपाल मनपर्छ?
लामो कपाल मनपर्छ।
लामो कपाल। जाडो मौसममा बिहान कति बजे उठ्नुहुन्छ?
म 7:30 बजेतिर।
7:30 बजे।
हजुर।
क्वालिफिकेसन यहाँको
क्वालिफिकेसन के, म कस्तो छु कि क्वालिफिकेसन भनेपछि मेरो
अहिले कुन 11, 12, +2?
अहिले म +2 फर्स्ट इयरमा जर्नलिजम पढिरहेकी छु।
नायक पुष्प खड्कासँग डेटिङ जाने अवसर जुर्यो भने कुन ठाउँ जान चाहनुहुन्छ?
पोखरा।
किनकि कतिपय कुराहरू हाम्रो पुष्पजीले पनि प्रोग्राम हेर्नुहुन्छ, भिडियो हेरिदिनुहुन्छ। यतिखेर हामीसँग सुदूरपश्चिमकी चाहिँ only one of the best model हुनुहुन्छ सुस्मिता कुँवर, पोखरा जान चाहनुहुन्छ, यो खबर जान्छ पुष्पजी कहाँ। भ्यालेन्टाइन्स डेमा तपाईँलाई कतिजनाले प्रपोज गर्नुहुन्छ के भनेर?
त्यसरी फेस टु फेस अझसम्म कसैले गर्नुभएको छैन।
I love you कतिजनाले भन्नुहुन्छ? मेसेन्जरमा
फेस टु फेस अझसम्म गर्नुभएको छैन। फेसबुकमा चाहिँ धेरैजनाले, हजुर, धेरैजनाले भन्नुभएको छ।
धेरैको आउँछ। छिट्टै आउनेवाला छ भ्यालेन्टाइन्स डे होइन, मेसेन्जर भरिभरा होला।
हजुर, कसको आउँछ भनेर अब कुर्नुपर्ने छ।
फर्स्टमा कसको आउँछ भनेर।
हजुर।
कुन चाहिँ सिङ्गरको गीतमा मोडलिङ गर्ने ठुलो इच्छा छ यहाँको?
मलाई प्रमोद खरेल।
प्रमोद खरेलको गीतमा चाहिँ मोडलिङ गर्ने ठुलो इच्छा छ।
हजुर हजुर।
तपाईँको आइडल?
आइडल
हजुर, तपाईँको आइडल व्यक्तित्व हुनुहुन्छ होला नि कोही न कोही?
हुनुहुन्न।
कोही हुनुहुन्न। तपाईँलाई चाहिँ पिसाब पोल्ने समस्या कतिको देखा पर्छ?
पिसाब पोल्ने भनेपछि गर्मी समयमा पानीको कमीले पनि पोल्ने गरिरहन्छ।
गर्छ। अब हामीसँग जम्मा जम्मै 3टा प्रश्न मात्र बाँकी छन्। चर्चित डिरेक्टर जीवी आग्रीको मनपर्ने कुरा?
मनपर्ने कुरा मजाक गर्ने अनि धेरै मेरो जस्तै हाँस्न लागेपछि धेरै नै हाँस्ने त्यही। अनि हजुर त्यो, अनि हजुर जस्तो ठाउँमा पनि नराम्रो ठाउँमा भए पनि कम्फोर्टेबल भएर बस्नुहुन्छ त्यही हो।
उहाँको हाँसो किलर छ हो, किलिङ टाइपको छ, मन्द मुस्कान। यो भिडियो सायदै हाम्रो जीवी आग्रीजीले हेरिरहनु भएको हो भने पक्कै पनि उहाँलाई अझ थप अफर आउनेवाला छ। सुस्मिताजीलाई अझ भिडियोको अफर धेरै गर्नुहुन्छ भन्ने हामीले विश्वास आशा लिएका छौँ, होप गरौँ। Let's see. तपाईँ एउटा मिठो गीत यतिखेर गाएर सुनाइदिनुहोस्, आफ्नो मनपर्ने गीत कुनै।
मनपर्ने गीत फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यति नै।
एकदम स्विट भोकल रहेको छ, मोडल पनि हुनुहुन्छ, गाउन पनि मिठो गाउनुहुन्छ क्यारे। अन्तिम प्रश्न, हामी अन्तिममा छौँ, लास्ट क्वेसन यहाँको लागि। यदि तपाईँलाई कसैले are you virgin भनेर सोध्यो भने तपाईँको जवाफ के रहन्छ?
भर्जिन नै हुन्छ।
I'm virgin.
हजुर।
निकै रमाइलो कुराकानी सँगसँगै हामीले प्रश्नको जवाफ 101वटा प्रश्नको जवाफ पाएका छौँ सुस्मिताजीबाट। आजको प्रोग्राम कस्तो लाग्यो, आजको क्वेसनहरूको आन्सर कस्तो लाग्यो, जस्तो लाग्यो जे लाग्यो छोटो मिठो कमेन्ट राख्नुहोला। तपाईँहरूको माया साथ सपोर्टको निकै खाँचो छ यतिखेर सुस्मिता कुँवरजीलाई। पछिल्लो समयको उदाउँदो पश्चिम सुदूरपश्चिमको only one of the best model हुनुहुन्छ, धेरैको रोजाइमा पर्नु भएको छ। सुस्मिताजीको चाहिँ अब अपकमिङ प्रोजेक्ट के आउँदैछ? म्युजिक भिडियो
अहिले भर्खरै रानचडी भन्ने गीत आइरहेछ, भोलि नै सुटिङ हुने हो। डिरेक्टर चाहिँ जीवी आग्री दाई हुनुहुन्छ अनि त्यहाँको सिङ्गर चाहिँ रेखा र हिक्मतजी हुनुहुन्छ।
एकमतजी, जस आफ्नो अमूल्य समय खर्चिनु भयो, निकै रमाइलो प्रश्नको उत्तर पनि दिनुभयो। Thank you so much.
Thank you हजुरहरूलाई पनि, काठमाडौँबाट यहाँ आएर एकचोटि एक 10-15 मिनटको लागि मेरो लागि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै नै धन्यवाद।
अझै राम्रो गर्दै जानुहोस्, यहाँको चाहिँ उज्जवल भविष्य कामना पनि गर्छौँ। Thank you so much, all the best.
Thank you so much.
उहाँ हुनुहुन्थ्यो ब्युटिफुल मोडल, यानि कि नेपालको 7 नम्बर प्रदेशकी चर्चित मोडल सुस्मिता कुँवर। आजको यो एपिसोड कस्तो लाग्यो, जस्तो लाग्यो मनमा आएको कमेन्टहरू पोख्नुहोला र सुस्मिता कुँवरलाई चाहिँ बढीभन्दा बढी सपोर्ट माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ सुस्मिताजीलाई। यति भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।